देखाइरहेको थियौँ। मिरिक नगरपालिका चेयरम्यान लगायत यहाँनिर जो पनि ट्याक्सी स्ट्यान्ड, कृष्णनगर ट्याक्सी स्ट्यान्ड एसोसिएसनका जति पनि प्राइभेट साथै ट्याक्सीका जति पनि एसोसिएसनका सङ्गठनका अध्यक्ष सचिव लगायत मिरिक नगरपालिका चेयरम्यानसँग भर्खर मात्र हामीले कुरा गरिसकेका छौँ र उहाँहरूलाई एक महिनाको टाइम दिइसकेको छ। जति पनि टुरिज्म ल्यान्ड अकुपाई गरेका छन् यस्ता व्यक्तिहरूलाई एक महिना दिनको नै उहाँहरूले सूचना दिइसकेको जानकारी हामीले प्राप्त गरेका छौँ र यदि एक महिनासम्म पनि यो एन्क्रोचमेन्ट गरेको ठाउँहरू खाली नगरिदिए पूर्ण रूपले विभाग नै अगाडि आएर यो डिसमेन्टल यसरी नै गरिदिने भन्ने जानकारी हामीले पाइसकेका छौँ। र हामीले जान्न पनि खोजेका थियौँ टोटल कति ल्यान्डहरू चाहिँ एन्क्रोच भएको रहेछ र कतिवटा ल्यान्ड चाहिँ इन्डिभिजुअल्स हाउसेसहरू चाहिँ अब भत्किनेछ भन्ने हामीले जान्न पनि चाहिरहेका थियौँ, तर त्यो exact population number of peoples हामीले त्यो इन्फर्मेसन एक्ज्याक्ट डिटेल्समा कलेक्ट गर्न सकेनौँ, किनभने त्यो अहिले यो विषयमा बोल्न चाहन्न भनेर नगरपालिका चेयरम्यानले पनि बताइसक्नु भएको छ। र हामीले यो स्ट्यान्ड पक्षमा जति पनि स्ट्यान्डका अध्यक्ष सचिवहरू हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले क्लियरली जनाइसक्नु भएको छ कि यो जुन पहल नगरपालिकाले गरिएको छ यो पहल हामी एक्सेप्ट गर्छौँ। यो मिरिकको निम्ति मिरिकलाई यदि सरकारले स्वच्छ राख्छ र एन्टी एन्क्रोचमेन्ट जोन बनाउन छ भने चाहिँ हामी सपोर्ट गर्छौँ भनेर उहाँहरूले पनि जानकारी दिइसक्नु भएको छ। र आजको अपडेट यति नै रहेको छ। र आज जुन किसिमले कृष्णनगर ट्याक्सी स्ट्यान्डमा यहाँनिर तिनवटा यो बिल्डिङ्सहरू थियो, जो काउन्टर्स थियो, यो कङ्क्रिट काउन्टर्सहरू थियो, यो काउन्टर्सहरूलाई टोटल्ली डिसमेन्टल गरिसकेका छन् र आउँदो दिनमा पनि अझ यस्तो कार्यहरू धेरै हुने। यदि कतिले जसले पनि एन्क्रोच गरेको छ आफै बुझेर यदि भत्काउँछ भने, आफै बुझेर भत्काउँछ भने त्यो ठिकै छ। यदि कसैले पनि सरकारको निर्देशलाई अनदेखा गर्छ भने त्यो निर्देशको आधारमा सरकार आफै आएर या विभाग आफै आएर डिसमेन्टल गरिदिने, जेसिबी लगाइदिने जानकारी नगरपालिका चेयरम्यान एलबी राईले दिइसकेका छन्। र तपाईँलाई अहिले यहाँनिर भिजुअल देखाउन चाहन्छौँ, यहाँको पहिलाको भ्यू र अहिलेको भ्यू कस्तो थियो। यहाँनिर जुन काउन्टरहरू जस्तो किसिमले राखिएको थियो त्यो काउन्टर अब यहाँनिर रहेनन्। र यसै गरेर अन्य ठाउँतिर पनि जसले एन्क्रोचहरू गरेको छ भने उहाँहरूले पनि आफ्नै इच्छाले आफ्नै खुसीले आफै बुझेर भत्काइदिए जाओस्, ल्यान्डहरू क्लियर गरिदियोस् भन्ने नगरपालिका चेयरम्यानले जानकारी दिइसकेका छन्। क्यामेरा पर्सन विनोद वाल्मिकीको साथमा हेर्दै गर्नुहोस् पुरा रिपोर्ट।